अहिले हाम्रो अगाडि मिसन 84लाई सफल पार्ने, मिसन 84मा एकल बहुमत मजाले ल्याउन सक्ने आधारहरू छन्। म त्यो आधारहरूको अहिले धेरै व्याख्या गर्न चाहन्न। आधारहरू छन् हामीसँग, बलिया आधारहरू छन्। यति बेलै हामीले आफ्नो सारा सामर्थ्य लगाउनुपर्छ र मिसन 84लाई सफल पार्नुपर्छ। मिसन 84 सफल भएन भने पनि 5 वर्षमा अर्को आउँछ भन्दा 5 वर्षभित्र के के हुन्छ, के के हुन्छ, के के परिवर्तन हुन्छ, को को कहाँ हुन्छ, कसो हुन्छ, त्यो बेग्लै कुरा हो त्यो। र जनतामा यदि विश्वास हरायो भने, मैले एउटा देखेको थिएँ दैनिक एउटा स्थापितै पेपरमा, हिजो मात्रै होला, माओवादीको कति हजार, 19,000 कति भोट, के 19 लाख कति भोट कहाँ गयो भन्ने एउटा गम्भीर प्रश्न र विश्लेषण मैले हिजो एउटा पत्रिकामा हेरेको थिएँ। एउटा चुनावमा 31 लाख बताउँछ, अर्को चुनावमा पुग्दाखेरि यस्तै 18 लाख कति जति आउँछ, अर्को चुनावमा पुग्दाखेरि 13 लाख आउँछ, अर्को चुनावमा पुग्दा 11 लाख आउँछ। अब अर्को चुनावमा पुग्दाखेरि 4-5 लाख आउला कि, राष्ट्रिय पार्टीसम्ममा अडिएला कि, अवस्था त्यो छ। अब यसको 3.5 वर्षपछि लेख्दाखेरि उसले यसमा कमसेकम 6-7 लाख भोट घटाएर लेख्नु पर्नेछ। यो कहाँ गयो, कहाँ गयो त? नभएका पार्टी जन्मिए, भाँडाको भात छैन खोइ भन्दा ती जन्मिएका खन्चुवाहरूले खाए होला नि त, खानै जन्मिएकाहरू छन्। अनि तिनका गाँसा मुखा चाहिँ कसरी गाँस पर्छ त? त्यस्तै उस्तै त होला नि।